कर्तव्यपरायणता हो। स्रोतमा खुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्नुपर्छ। 10 वर्षको बजेट बन्छ। कतिपयले भन्छन्, मैले पनि धेरैसँग कुरा गरेँ, होइन राजालाई एकचोटि नभेटिकन नलाग्ने हो भने प्राध्यापक डाक्टरहरू। अनि ऊ मार्क्सवादी छ, लेनिनवादी छ, तिम्रा 1864मा मरेका मार्क्सलाई भेटेका थियौ अनि मार्क्सवादी भयो? मरिसकेको लेनिनलाई भेटेर लेनिनवादी भयो? मरिसकेको माओलाई भेटेर माओवादी भयो? अनि राजा राज संस्था मुलुकका लागि चाहिन्छ, यो एउटा विचार हो भनेर बुझ्न र लाग्नलाई राजालाई भेट्नै पर्छ, तिमी स्वार्थी हो। मैले ती प्राध्यापक डाक्टरहरूलाई भने, भेटेपछि लाग्ने हो भनेको। म विनम्रतापूर्वक निवेदन गर्छु र यति बेला पनि म यो मञ्चमा आदरणीय डाक्टर जगमान गुरुङज्यूको अभाव देखिरहेको छु, जरुरी छ, योभन्दा धेरै बोल्दिनँ। बाँकी हामीले अहिलेका लागि कुनै पनि कुरा जेसुकै होस्, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनु नै राष्ट्र बचाउनु हो। महाअभियान सँगसँगै यो मोर्चाको गठनले अझ बढी फराकिलो एउटा घेरा तयार भएको छ। हामी सबै दलहरूभित्र देशभक्तहरू, राष्ट्रवादीहरू देखिरहेका छौँ, हुनुहुन्छ, सबै देश सबै पार्टीभित्र हुनुहुन्छ। हामीले भन्न खोजेको त त्यहाँको नेतृत्व गर्नेहरूलाई मात्रै हो। म विनम्रतापूर्वक निवेदन गर्छु सबै दलमा रहनुहुनेहरूलाई, सम्पूर्ण दलमा हुनुहुनेहरूलाई, तपाईँहरू देशभक्त हुनुहुन्छ, तपाईँहरूले आशा गर्नुभएको थियो, तपाईँहरूले विश्वास गर्नुभएको थियो तपाईँको नेतृत्वलाई, तपाईँको पार्टीका कार्यक्रमहरू हेर्नुभयो, घोषणापत्र हेर्नुभयो, केला मिठा कुराहरू थिए, विश्वास गर्नुभयो, केही बिग्रिएको छैन। हामी यति नै हौँ देशका मान्छे, मङ्गल ग्रहबाट ल्याउने होइन। म विनम्रतापूर्वक सबै दलमा रहनुभएका साँचो देशभक्त नागरिकहरूलाई यो कदममा उभिदिनका लागि विनम्रतापूर्वक निवेदन गर्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा, देश सकिन लाग्यो, देश बचाउने भनेको के हो, एउटै मात्रै बुँदामा बुझाउँछु। हामीले अहिले ल्याएको नागरिकता कानुन नेपालमा जति जति पटक क्रान्तिहरू, परिवर्तनहरू इत्यादि आन्दोलन भयो, त्यसपछि एउटै काम भएको छ, नेपालमा भेटिए जति सबैलाई नागरिकता दिने कानुन। लोकतान्त्रिक कानुनी सफायाद्वारा राज्यलाई अन्त्य गर्न खोजिँदैछ, निर्वाचनबाटै देशलाई फिजी बनाउन खोजिँदैछ। अहिलेको कानुन किर्ते गरेर राष्ट्रपतिले र प्रधानमन्त्रीले, पहिलाको राष्ट्रपति र प्रधानमन्त्री सभामुखको नाम भएको विधेयकमा फेरि अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीको सभामुखको नाम लेखेर अनि पास गराइयो। यसले के भनेको छ भने नेपालमा जन्मिएको प्रमाण भेटिने बित्तिकै सबैलाई वंशजको नागरिकता दिने भनेको छ। हाम्रो आदरणीय दुर्गा प्रसाईज्यूको हस्पिटल लगायत धेरैमा त्यहाँ आएर सीमा पारीबाट सुत्केरी गराइन्छ, थाहा हुँदैन। बिर्ता बजारका वीरगञ्जसम्मका, मैले अस्ति एउटा भिडियो नै राखेको थिएँ, आफैले खिचेको, बिजुलीका पोलहरूमा नेपालमा सस्तो, सरल, सुलभ सुत्केरी गराउन यो नम्बरमा फोन गर्नुहोला भनेर इन्डियाका फोन नम्बरहरू राखिएका छन्। यहाँ आएर हस्पिटलमा बच्चा जन्माउने, हस्पिटलले बच्चा जन्माएको प्रमाण दिन्छ, त्यो प्रमाण अदालतमा प्रस्तुत गरेपछि बाबुआमा कायम गरिदिन्छ अदालतले। अनि नेपालमा जन्मिएको प्रमाण हुने बित्तिकै वंशजको आधारमा नागरिकता दिने कानुन यिनीहरूले विदेशीहरूबाट ड्राफ्ट गराएर नेपालमा आँखा चिम्लेर संसदबाट पास गराए। अबको 15 वर्षपछि बहुमतबाट नेपाल विदेशीको हुँदैछ। फिजीमा यही भएको। यो हो देश सकिन लाग्यो भने, देश अन्त्य भनेको यो हो। राजा आएपछि के हुन्छ, मान्छेले भन्छन् सबैभन्दा पहिला यो नागरिकता कानुन खारेज हुन्छ, एक नम्बर। दोस्रो नम्बर, विदेशमा रहेका सबै नेपालीहरूको यहाँबाट युवा बेचेको बेचै गर्ने अनि हाम्रा ती नेपाली नागरिकहरूको नागरिक अधिकार अन्त्य गर्ने, उनीहरूको मताधिकार अन्त्य गर्ने, अनि अघि भने जस्ता जन्मिएका नवनागरिकहरूले विदेशीको इच्छा पुरा गर्ने गरिकनको नेपालमा सरकार बनाउने, संसद बनाउने र नेपाल अन्त्य गर्ने यो खेल चलिरहेको छ।
त्यसैले विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको जन्म जन्मान्तरसम्म नेपालमा हक सुरक्षित गर्ने हो भने विदेशमा रहेका सबै नेपालीहरूले राजाको कदमलाई साथ दिनुपर्छ। हामी आह्वान गर्छौँ सबैभन्दा पहिला विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी। यो बाहेक अरू धेरै महत्त्वपूर्ण कुरा भए पनि म यति बेला जोड्दिनँ र एउटै मात्रै निवेदन गर्छु कि फेरि पनि राप्रपाले आफ्नो झन्डा छोडोस्, सबै एकताबद्ध बनाऊ र जुनसुकै दलका भए पनि यो राजाको कदमलाई अस्तिको शुभकामना सन्देशमा निहित सबैलाई गरिएको आह्वानमा सबैभन्दा पहिला नेपाली सेना, नेपाल प्रहरी कर्मचारी संयन्त्र समेतले साथ दिनेछ, मेरो विश्वास छ, जानकारी छ र नागरिकहरूलाई किञ्चित मनोबल नगिराइकन सडकमा आउनका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। बिदा हुन्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, सबैमा प्रणाम व्यक्त गर्छु। भवतु सर्व मङ्गलम।
डेन्जरस रहेछ त यहाँ त यार।
साथीहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। धन्यवाद।
ए अब चाहिँ पैदल रहेछ कि? अब चाहिँ पैदल रहेछ उता पैदल रहेछ। तपाईँहरू नि त बस्नुहुन्छ नि यहाँ नसके। नमस्कार, ठिकै छ।
यसको कार्यक्रम हुँदैन?